नमस्कार, म जीएन शर्मा। अमेरिका र इरानबीच इस्लामाबादमा हुने भनिएको दोस्रो चरणको वार्ताको टुङ्गो त लागेको छैन, तर युद्धविरामको समय भने लम्बिएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको अनुरोधमा राष्ट्रपति ट्रम्पले युद्धविराम लम्ब्याएको बताइएको छ। ट्रम्पलाई पाकिस्तानका प्रधानमन्त्रीले आफूहरूले कूटनैतिक पहल जारी राखेको र यो जारी रहेको कूटनैतिक पहलको समयमा युद्धविरामको समय पनि लम्ब्याउन अनुरोध गरेपछि राष्ट्रपति ट्रम्पले युद्धविरामको समय लम्ब्याइएको बताइएको छ। यो कतिसम्म लामो हो त्यो भने खुलाइएको छैन, तर जे होस् एउटा संकट अहिलेलाई भने टरेको छ। हुन त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई पटक पटक धम्की र चेतावनी दिँदै आएका छन् र अहिले पनि उनको त्यो धम्की र चेतावनी बेला बेला आइरहने गर्छ। इरान आफ्नो अडानमा टसको मस नभई बसेको छ। अमेरिकाले लगाएको नाकाबन्दी फुकुवा गर्नुपर्ने इरानको पहिलो शर्त छ। अमेरिकाले भने इरानसँग सम्झौता नभई नाकाबन्दी नखुल्ने, नखुलाइने र खोलिँदैन भनिरहेको छ। उता इरान स्ट्रेट अफ होर्मुजमा आफ्नो नियन्त्रण रहेको बताएको छ इरानले। र अमेरिका र इरानबीच हुने भनेको यो दोस्रो चरणको वार्ता अघि अलिकति अगाडिको समयसम्म राष्ट्रपति ट्रम्पले इरान सम्झौतामा आएन भने इरानमाथि हमला हुने बताइरहेका थिए। हुन त राष्ट्रपति ट्रम्पको चेतावनी यो पहिलो दोस्रो पटक मात्रै भएको होइन, उनले पटक पटक यस्ता चेतावनी दिँदै आएका छन् र दिई पनि रहेका छन् र बेला बेला उनका बयान पनि फेरिँदै आएका छन्। तर जब इरानले आफ्ना शर्तहरूमा ऊ टसमस भएन, इरान आफ्ना अडानमा रहिरह्यो, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको अनुरोधमा भनिएको छ ट्रम्पले युद्धविरामको समय लम्ब्याएका छन्। अब यसमा मुख्य गरेर अमेरिकाले इरानको प्रशोधित युरेनियम, उसले बनाइरहेका ब्यालिस्टिक मिसाइल लगायतका केही विषय शर्त अगाडि सारेर इरानलाई दबावमा पारिरहेको थियो र उसले नाकाबन्दी पनि गर्यो। नाकाबन्दी मात्रै गरेन, इरानको जहाजलाई नियन्त्रणमा पनि लियो। तर इरान आफ्ना शर्त भनेको आफ्ना मागहरूमा दायाँ बायाँ भएन। बरु उसले के भन्यो भने हामी स्ट्रेट अफ होर्मुजमा नियन्त्रणमा राखेका छौँ, स्ट्रेट अफ होर्मुजलाई हाम्रो नियन्त्रणमा छ, नाकाबन्दी अमेरिकाले गरे पनि, र आफ्ना शर्तहरूमा हामी दायाँ बायाँ हुँदैनौँ। अन्ततः यसलाई सकारात्मक नै भन्नुपर्छ, एउटा सङ्कट टरेको छ, किनभने युद्धविरामको समय सकिँदै थियो र विश्वको ध्यान फेरि अमेरिका र इरानतर्फ केन्द्रित भएका थिए, किनभने स्ट्रेट अफ होर्मुजमा इरानी नियन्त्रण छ, अमेरिकाले नाकाबन्दी गरिरहेको छ, इरान आफ्नै अडानमा छ, अमेरिकाको आफ्नै अडान छ। त्यसमा पनि राष्ट्रपति ट्रम्पको पटकै चेतावनी आइरहेको छ। अब के हुन्छ होला भन्ने सबैलाई लागेको थियो, त्यो स्वाभाविक पनि हो। तर इरानले आफ्ना अडानमा इरान दायाँ बायाँ भइरहेको छैन। अहिलेसम्मका घटनाक्रमलाई हेर्ने हो भनेदेखि इरानले जे आफ्ना शर्त र मागहरू राखिरहेको छ ऊ त्यसमा टसमस भएको छैन। र पछिल्लो समयमा त के पनि खबर आएको थियो भने इरानमा आफैमा पनि इरानभित्र भनेको त्यहाँ विशेष गरेर एउटा धार्मिक नेता छन् मोज्तबा अली खमेनी, त्यसपछि त्यहाँको संसद छ र त्यहाँको सेना, यी तीनवटा पक्षबीच पनि तालमेल भइरहेको छैन भन्ने खालका पनि समाचार बाहिर ल्याइए। तर इरानले यथार्थ के बताइदिइरहेको छ भने हामी एक छौँ भनेर। अहिले पनि इरानको राजनैतिक प्रणालीसँग म जान्न अहिले, तर इरानमा देखिएको इरानी राष्ट्रिय एकता वास्तवमै दुनियाँकै एउटा नमुना भइरहेको छ। इरानका जनताले देखाइरहेको देशभक्तिको भावना, देशभक्तिको प्रदर्शन।
र इरानी नेताहरूले राखेको आफ्नो देशप्रतिको एउटा अडानलाई चाहिँ अहिले दुनियाँले हेरिरहेको छ। र कहिलेकाहीँ यस्ता खबरहरू पनि बाहिर आउँछन् कि मोज्तबा अली खमेनी धार्मिक नेता, त्यहाँ एउटा धार्मिक समूह छ, त्यसै गरी संसद छ, त्यो पोलिटिकल एउटा चाहिँ भनौँ न फोरम पनि छ र सेना। एउटा पक्षले एउटा विषय भनौँ भने अर्को पक्षले नमान्ने अवस्था छ भनेर पनि चर्चा गरियो, ती खालका खबरहरू पनि बाहिर आए। तर बाहिरबाट हामीले हेर्दा के देखिन्छ भने इरानी राष्ट्रिय एकता चाहिँ दुनियाँले हेर्न लायक नै छ। उसले आफ्नो देशप्रतिको देशभक्तिको जुन भावनामा इरानी नेताहरू एक ठाउँमा, त्यहाँका जनताहरू एक ठाउँमा उभिएका छन्। यो दुनियाँलाई देशभक्तिको एउटा पछिल्लो नमुना पनि हो। खैर जे होस्, इरानको राष्ट्रिय एकताका विषयमा हामीले भनिरहनु पर्दैन। त्यहाँ ती हजारौँ महिलाहरूले देखाइरहेको प्रदर्शन, इरानका नेताहरूले देखाइरहेको देशभक्तिको भावना, उनीहरूका भनाइहरूले नै के पुष्टि गर्छ भने इरानी जनता आफ्नो देशका लागि देशभक्तिमा उनीहरू एउटै ठाउँमा छन्, एउटै केन्द्रमा छन् भनेर भन्न सकिन्छ। अब रह्यो कुरो इरान र अमेरिका बीचको यो वार्ता, पाकिस्तानले मध्यस्थता गरिरहेको छ, उसले कूटनैतिक पहल गरिरहेको छ र सायद त्यसैले पनि होला पाकिस्तानका प्रधानमन्त्रीकै अनुरोधमा राष्ट्रपति ट्रम्पले इरान र अमेरिका बीच भएको जुन यो दुई साताको युद्धविरामको समय थियो त्यसलाई बढाएका छन्। यो राम्रो पक्ष पनि हो। तर बेला बेला राष्ट्रपति ट्रम्पका धम्की यस्ता आउँछन् कि कहिले उनी इरानका सबै ऊर्जा प्लान्टलाई ध्वस्त बनाइदिन्छु भन्छन्, कहिले पुलहरूमाथि आक्रमण गर्छौँ भन्छन्। फेरि पनि उनले एउटा सकारात्मक नै यो पहल गरे भन्नुपर्छ। युद्धविरामको समय लम्बिएको छ र इरानले अहिलेसम्म अमेरिकासँग वार्ता गर्ने भन्ने विषयमा सार्वजनिक रूपमा अभिव्यक्ति दिएको छैन र एउटा उनीहरूको राष्ट्रिय निर्णय भनौँ, सबैको के गर्ने अब कतिसम्म जाने भन्ने पनि हुन सक्ला एउटा वार्तामा बसिसकेपछि। त्यसैले पनि इरानले सार्वजनिक रूपमा अमेरिकासँग वार्ता नगर्ने भनेको छैन, वार्ता त गर्ने, तर अमेरिकाप्रति त्यति भरोसा राखिरहेको छैन। राष्ट्रपति ट्रम्पप्रति भनौँ त्यति धेरै इरानले भरोसा राखिरहेको छैन। तर राष्ट्रपति ट्रम्पका मुख्य शर्तमा हेर्ने हो भने स्ट्रेट अफ होर्मुजमा जुन इरानी नियन्त्रण छ त्यो छोड्नुपर्ने, हिजबुल्ला लगायतका समूहलाई गर्दै आएको सहयोग हटाउनु पर्ने, इरानले बनाउँदै आएका हतियारहरू त्यो निर्माणमा कटौती गर्नुपर्ने, त्यहाँको प्रशोधित शुद्धताको युरेनियम भनौँ न त्यो आफूहरूलाई दिनुपर्ने लगायतका उनका मागहरू रहेका छन् भने इरानले ती मागहरूमा बेवास्ता गरिरहेको छ। उसले त्यो न त युरेनियमको शुद्धता भएको युरेनियम भनौँ न प्रशोधित युरेनियम कसैलाई दिने नै कुरा गरेको छ, न आफूले उत्पादन गरिरहेका हतियारमा कुनै त्यस्तो कटौती नै गर्ने भनेर सार्वजनिकै गरेको छ। र उसका पनि आफ्ना शर्तहरू छन्, अमेरिकी पनि आफ्ना शर्त छन् भनेको राष्ट्रपति ट्रम्प सरकारका पनि केही शर्त छन्। यिनै शर्त एक आपसमा मन्जुर नहुनाको कारण नै अहिले पनि यो वार्ता एक हिसाबले भन्दा टुङ्गोमा पुग्न सकेको छैन। दोस्रो चरणको वार्ता हुने भनेर भनिएको छ। अमेरिकाले पनि त्यसलाई वार्ता गर्न ऊ तयार भएको विषय सार्वजनिक गरेको छ, तर इरानले वार्ताका लागि तयार रहेको त भनेको छ, तर अब वार्ता गर्ने भनिरहेको छैन। त्यसैले यो एउटा अन्यलता बीच नै एउटा सङ्कट त थियो। युद्धविरामको समय अवधि सकिँदै थियो, विश्वको ध्यान एउटा तिनै दुईटा युद्धरत पक्षसँग केन्द्रित थियो, सबैका ध्यान, सबैका आँखा, सबैको दृष्टि त्यहीँ थियो। तर तत्काललाई भने एउटा सङ्कट टरेको छ, तर अब यो दीर्घकालीन सङ्कट टरेको भनेर मान्न सकिँदैन, किनभने सम्झौता हुन बाँकी छन्। अब हेरौँ आउने दिनमा पाकिस्तानको यो कूटनैतिक पहल, युद्धरत पक्ष भनौँ विशेष गरेर अमेरिका र इरानको तदारुकता कसरी हुन्छ, आगामी भविष्य पनि त्यसैले नै निर्धारण गर्नेछ।